मान्छेको मन बुझ्नै नसकिने मन। मान्छेसँग त्यो मनका थुप्रै तह हुन्छन्, तर हामीले मन भनेर बुझ्ने केही इमोसनलाई बुझ्छौँ, केही विचारलाई बुझ्छौँ। वैज्ञानिक रूपमा व्याख्या गर्दा मान्छेको कन्सियस माइन्ड अर्थात् चेतन मन र अनकन्सियस माइन्ड अर्थात् अचेतन मन, यो प्रमुख दुईवटा माथि विज्ञान, मनोविज्ञान खास गरी केन्द्रित छ। हामी सबैसँग आफ्नो स्वभाव छ, बानी बेहोरा छ। हामी सबै अलग अलग व्यवहार गर्छौँ। कोही नमिठो व्यवहार गर्छन्, कोही मिठो व्यवहार गर्छन्, अनि कोही मिठो व्यवहार गर्दा गर्दै नमिठो व्यवहारमा पुग्छन्, अनि नमिठो गर्दा गर्दै फेरि मिठो व्यवहार गर्छन्। हाम्रा आनी बानीले हामीलाई नियन्त्रण गरिरहेको हुन्छ। मनोविज्ञान खास गरी सिगमन्ड फ्रोइडले अवचेतन, जसलाई अचेल भनिन्छ, उनले दिएको शब्द अचेतन मन हो। हामीलाई बुद्धिले, विचारले, हाम्रो बुद्धिले, हाम्रो विचारले हाम्रो जीवन निर्धारित भएको हुँदैन। यसको मतलब हाम्रो जीवन हाम्रो हातमा खासै छैन। यसलाई टेक्निकल्ली रिसर्चको बेसिसमा कुरा गर्दा 95% मान्छेको व्यवहार, मान्छेले कसरी व्यवहार गर्छ त्यो अवचेतनबाट सञ्चालित हुन्छ, चेतन मनलाई थाहा नै हुँदैन। कहिले लाग्दैन तपाईँलाई म यस्तो त छुइनँ, किन मैले यस्तो गरेँ होला, म त यस्तो मान्छे होइन, तर मन नपरेको कुरा पनि म किन गर्छु? कहिले लाग्दैन तपाईँलाई कि मन परेको कुरा पनि म गर्न सक्दिनँ, मलाई थाहा छ यो गर्नै पर्छ, मलाई थाहा छ, थाहा नभएर गर्न नसक्नु बुझिन्छ, तर थाहा पाउँदा पाउँदै पनि गर्नै पर्ने कुरा गर्न सक्दैन, सकिरहेको हुँदैन मान्छे। अनि थाहा पाउँदा पाउँदै पनि गर्नै नहुने काम उसले गरिरहेको हुन्छ, खुसखुस खुसखुस गरी। यानि मलाई थाहा छ, थाहा हुँदा हुँदै पनि म गर्नै पर्ने कुरा गर्दैन, मलाई थाहा छ, थाहा हुँदा हुँदै पनि गर्नै नहुने काम म छोड्दैछु। किन? वाइ? मानौ म मेरो बसमै छैन, मलाई कसैले चलाइरहेको छ, मलाई कसैले चलाइरहेको छ। किनकि यो उमेरसम्म आउँदा धेरै कुरा बुझिसकेका हुन्छौँ, धेरै कुरा भोगिसकेका हुन्छौँ, के मैले गर्नै पर्छ मेरो जिन्दगीको लागि, धेरै कुरा सुनिसकेका हुन्छौँ, जानिसकेका हुन्छौँ। गर्नै पर्ने जिन्दगीको लागि र गर्नै नहुने जिन्दगीको लागि कुरा खुलस्त भइसकेको हुन्छ। तर यति हुँदा हुँदै पनि गर्नै पर्ने कुरा म गर्नै सक्दिनँ। कुनै पनि कुरा, साधना होस्, प्रेम होस्, ज्ञानका कुरा होस्, अध्ययनका कुरा होस्, अनुसन्धानका कुरा होस्, मलाई थाहा छ यो गर्नुपर्छ, तर सक्दै सक्दिनँ। दुई चार दिन गरे गरे जस्तो त कति गरेँ, त्यसलाई कन्टिन्युटी यानि त्यसलाई निरन्तरता म दिनै सक्दिनँ। मलाई थाहा छ यो निरन्तरता दिनै पर्छ, यसैले मेरो जिन्दगी बनाउँछ, तै पनि सक्दिनँ म। अनि कति कुरा फेरि नेगेटिभ कुरा, यसलाई निरन्तरता दिएँ भने मेरो फोक्सो जान्छ, मेरो मुटु जान्छ, मेरो जिन्दगी जान्छ, थाहा छ, तर त्यसको निरन्तरतामा मैले ब्रेक लगाउनै सक्दैन नेगेटिभ कुरा। Why so? त्यसको कारण फ्रोइड भन्छन् तिम्रो अवचेतन मन, अथवा उनकै शब्दमा अचेतन मन, अनकन्सियस माइन्ड। मान्छेको जिन्दगीको 95% हिस्सा, 95% अचेतन मनले ओगटेको हुन्छ। अचेतन थाहा नै हुँदैन, अ भनेको छैन, थाहा नै छैन, मैले किन गर्दैछु थाहा नै छैन, यो मैले किन खाँदैछु थाहा नै छैन, किन यो बोल्दैछु थाहा नै छैन, तर गरिरहेको छु। मानव मलाई गराइरहेछ कसैले क्या, हो यसैलाई अचेतन मन भनिन्छ। यसको पर्सेन्टेज 50 होइन, 60 होइन, 70 होइन, 95% you are controlled by your subconscious mind or unconscious mind. So you are just a puppet of subconscious mind. तपाईँ अचेतन मनको कठपुतली मात्रै हुन्, कठपुतली। माथिबाट धागो हल्लाउँछ, यता नाचिरहेको हुन्छ, उसलाई त के लाग्छ ऊ आफै नाचेको, त्यहाँ धागो अरूले चलाएको। अब त्यो अरू को त भन्नाले फेरि तपाईँकै मन हो। त्यसकारण तपाईँलाई थाहा छ नि म रिसाउनु हुँदैन, रिसाएपछि चाहिँ सम्बन्ध बिग्रिन्छ, तर रोक्नै सक्दैन। ए लोभी हुनु हुँदैन, त्यो त सानै उमेरदेखि पढ्दै आएको मरल कथाहरू हुन्छन्, तर लोभले छोड्दै छोड्दैन। ए डर लाग्नु हुँदैन, डरले मेरो प्रगति समाप्त पार्छ, डराउनु हुँदैन, डराउनु हुँदैन, जो डर गया तो मर गया भनेर सुनेरै आएको हो, तर डरले छोडेकै होइन। ए अरूको डाहा गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, सानैदेखि बाउ आमा टिचरले भन्दै आएको हो, तर मेरो ईर्ष्या रोक्दै रोकिएको छैन। त्यस्तै सेक्सुअलिटी, सेक्सुअल कुराहरू, यानि जीवनको अधिकांश इमोसन्स, जीवनका अधिकांश हाम्रो दिमागमा आउने विचार त्यो अनकन्सियसली आइरहेको हुन्छ। त्यसकारण वैज्ञानिकहरू भन्छन् तिमी विचार गर्दैनौ, तिमीलाई विचार आउँछ। तिमी विचार गर्नै सक्दैनौ, किनकि तिम्रो कन्सियस माइन्डले 5% काम गरेको छ। अनि जे विचार दिमागमा चल्छ नि, यसो हेर्दा मेरै विचार जस्तो लाग्छ, मेरो त मेरै विचार हो, तर मैले चाहेर आएको विचार होइन, यो आइरहेको छ सबकन्सियस माइन्डबाट, अवचेतन मनबाट। अब यो अवचेतन मनको पावरको कुरा 95 र 5ले पनि बुझ्नुभयो होइन, यो त मोटामोटी किताब हिसाब किताब हो। एक्ज्याक्टली वैज्ञानिकहरूको मापन अनुसार कन्सियस माइन्डले एक सेकेन्डमा 40 बिट इन्फर्मेसन प्रोसेस गर्न सक्छ। अब जति बुझिन्छ यसलाई ध्यान मात्रै दिउँ। 40 bit per second information process गर्छ बुद्धिले। यसो हेर्छ, यो कालो, यो चेप्टो, यो यस्तो, यो यहाँको त्यहाँको, यो व्याख्या गर्छ नि। कन्सियस माइन्डले एक सेकेन्डमा 40 बिट चाहिँ व्याख्या गर्न सक्छ, प्रोसेस गर्न सक्छ। अब सबकन्सियस माइन्डले कति गर्छ होला? Just cannot imagine. कति गर्छ होला? Just cannot imagine. Subconscious माइन्डले तपाईँलाई थाहा नै हुँदैन, तपाईँलाई कन्सियस माइन्डलाई थाहा नै हुँदैन। उनले एक सेकेन्डमा 1 करोड 10 लाख बिट प्रोसेस गर्छ। Can you imagine it? ल त्यो कुरा कति रे? ल हेर्नुहोस् त, ब्याज बढाएको 10 करोड होइन, 1 करोड, 1 करोड 10 लाख बिट्स प्रोसेस गर्न सक्छ। त्यसकारण तपाईँको सर्वस्व, तपाईँको जीवनलाई बर्बाद गर्ने, आबाद गर्ने सबै काम तपाईँको बुद्धिको बसको कुरा छैन। किनकि बुद्धि त 5%, 95 बुद्धि भनेको कन्सियस भयो, 5%ले मात्रै काम गरिरहेको हुन्छ, 95 त अनकन्सियस छ, ऊ आफै गरिरहेको हुन्छ। अब यो अनकन्सियस माइन्ड फर्मेसन पूर्वजन्मको संस्कारको कारणले पनि हुन्छ, त्यो धेरै टाढाको कुरा भयो। पूर्व जन्ममा नगइकन यही जन्मको कुरा गर्दा सानो उमेरमा जन्मेदेखि 7 वर्षको उमेरसम्म हामीलाई जे जे सिकाउँछ, हामीले जे जे सिक्यौँ, जुन कल्चर सिक्यौँ, त्यो मेरो सबकन्सियस माइन्डमा फिट भइदिन्छ। जुन भाषा सिक्यौँ त्यो भाषा मेरो सबकन्सियस माइन्डमा फिट भइदिन्छ। जुन आमा बाबा दाई भाइको व्यवहार देख्यौँ त्यो व्यवहार मेरो सबकन्सियस माइन्डमा फिट भइदिन्छ। त्यसकारण 7 वर्षभित्र हाम्रो सबकन्सियस माइन्ड पुरा तयार भइसकेको हुन्छ। अनि ऊ जिन्दगीभर त्यही सबकन्सियस माइन्डको गुलाम हुन्छ। मैले धेरैपल्ट भने, हिन्दूलाई गाई काट्नु, गाईको मासु खानु असम्भव हुन्छ। अब जिन्दगीभर असम्भव। खायो भने उसलाई बान्ता हुन्छ, खायो भने ऊ पीडित हुन्छ, ऊ खान सक्दैन। मुसलमानलाई या क्रिस्चियनलाई या गाई खाने अरू सबैलाई त गाई भनेको त पकवान हो, तर हिन्दूको लागि अरू सबैको पकवान हिन्दूको लागि फेरि भगवान हुन्छ। अब गाई पकवान हो कि भगवान हो? What's that? अब तपाईँलाई सबकन्सियसमा जे फिट गर्यो नि सानो 7 वर्ष उमेरभन्दा अगाडि, जिन्दगीभर त्यसले गुलाम बनाउँछ तपाईँलाई। गुलाम, किनकि त्यसको बारेमा त्यसको उल्टो तपाईँ सोच्नै सक्नुहुन्न। तपाईँको कन्सियस माइन्डले ताकत छैन तपाईँको कन्सियस माइन्डले। त्यस्तै मुसलमानले सुँगुर खान सक्दैन, बरु मर्न तयार हुन्छ, मार्न तयार हुन्छ। Can you imagine? किन सुँगुर खानु हुँदैन? खानेले सबैले खाइरहेका छन्, तर मुसलमानले खान सक्दैन, किनकि उसलाई 7 वर्षभित्र जुन सिकाएको हुन्छ त्यसले उसको सबकन्सियस माइन्ड तयार हुन्छ, एक किसिमबाट हिप्नोटाइज हुन्छ। त्यस्तै अहिले हाम्रो जुन व्यवहार छ नि, हामी जसरी व्यवहार गर्छौँ त्यो सबै व्यवहार हामीले सानै बेला सिकेका व्यवहार हुन्छ, त्यसको विपरीत जानै सक्दैन। एउटा कल्चरमा एउटा व्यवहार हुन्छ, अर्को कल्चरमा अर्को व्यवहार हुन्छ। अतः हामी सबकन्सियस माइन्डका बन्दी हौँ। अनि तपाईँको दुःख कहाँबाट आयो? मेरो दुःख यो घर छ, परिवार छ, छोराछोरी ठिकै छन्, तैपनि दुःख किन मेटिँदैन भन्नाले त्यहाँ सबकन्सियस माइन्डमा गडबडी छ। सानो बेला कसैले तपाईँलाई पेलेको छ भने, फ्रोइडको एउटा उदाहरण दिउँ। एउटा बच्चो अब त ठुलो भइसक्छ, सानो बेलादेखि ऊ चाहिँ मोटो मान्छे र जुङ्गा भएको मान्छे देख्यो कि डराउने, नर्भसै हुने। अनि यो उमेर उसको 20, 22, 25, 30 हुँदा पनि यो समस्याले उसलाई छोडेन। जहाँ तै हुलमा उसले सबभन्दा पहिला त्यो जुङ्गा भएको मोटो मान्छे छ कि भनेर खोज्छ, त्यो छ भने ऊ चाहिँ त्यहाँ जाँदै जाँदैन, जानै सक्दैन। किनकि उसको सबकन्सियस माइन्डमा के छाप परेको छ भने मोटो मान्छे, जुङ्गा भएको मान्छे यो खतरनाक छ भन्ने छाप परेको छ। जबकि जुङ्गा भएको मोटो भएको राम्रो मान्छे पनि हुन्छ, खराब मान्छे पनि हुन्छ। फ्रोइड कहाँ ल्याइयो त्यो मान्छेलाई, अनि फ्रोइडले उसलाई उनको साइको एनालाइसिसबाट उसको मनोविश्लेषण गर्दै गर्दै उनलाई सानो उमेरसम्म पुर्याइयो। सानो उमेरमा के के घटना घट्यो भन्दै खोज्दै जाँदा सानो उमेरमा उनको काका मोटो थियो र जुङ्गा पालेको थियो र त्यो काकाले थर्काउनु थर्सम्म थर्काउने, पिट्नुसम्म पिटेर हुर्काएको रहेछ त्यो केटालाई। अब काका मरेको धेरै भइसक्यो, काका कहिले मर्यो मर्यो, तर काका काका टाइपको मान्छे, किनकि काका मोटो जुङ्गाको मुठो भएको, त्यो काका टाइपको मान्छे भेट्यो कि उसलाई चाहिँ त्यो काकासँग लिङ्क हुँदै रहेछ, जसको कारणले गर्दा ऊ जहिले पनि मासमा जान, भिडमा जान, समूहमा जान डराउने, इभन फिल्म हलमा जान डराउने, किनकि त्यहाँ त्यस्तो मान्छे भेटायो भने नर्भस। Can imagine it? अब हामीले आफ्नो जीवनको डर पनि जोडेर हेर्नुहोस् त, कसैलाई केटादेखिकै डर लाग्छ, जानी नजानी केटाले तपाईँलाई केही गरेको हुनुपर्छ। कसैलाई केटी देखेर डर लाग्छ, त्यसलाई जिनीफोबिया, केटा देखेर डर लाग्ने एन्ड्रोफोबिया हुन्छ। दुईजना मान्छे पोखरा आएका थिए पहिलोचोटि, दाजुभाइ, एउटा पोखराको फेवाताल हेरेर उफ्रे वा गजब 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 भनेर खुसी भयो। अर्को केटा डरले फेरि फिटिटिटी काप्यो। किन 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 तिमीलाई के भयो, यस्तो राम्रो सिन हेरेर काँपिरहेको, ऊ किन काँपेको भन्नाले एक हप्ता अगाडि पानीमा डुब्दै झन्डै मर्न लागेको थियो, अब त्यो छाप गएर सबकन्सियस माइन्डमा पर्दो रहेछ, अनि त्यसपछि उसलाई पानी देखेर डर। अब भन्नुहोस् तपाईँलाई के के देखेर डर लाग्छ, के के देखेर लोभ लाग्छ, के के देखेर डर लाग्छ। यसको उल्टो पनि सत्य हुन्छ। जसरी तपाईँको घरमा तपाईँलाई माया गर्ने आमा होस् या बाबा होस्, दाई होस्, साह्रै माया गर्ने मान्छे हुन्छ। अब त्यो माया गर्ने मान्छेको एउटा फिचर हुन्छ, हावभाव हुन्छ। त्यो माया गर्ने मान्छे मरेर जाँदा पनि त्यस्तै अनुहार भएको, त्यस्तै फिचर भएको, त्यस्तै हावभाव भएको मान्छे देखे कि तपाईँलाई आफ्नो लाग्न थाल्छ। यस अर नो? तपाईँलाई माया गर्ने मान्छे केही मान्छे चाहिन्छ भन्ने छैन, उस्तो उस्तो आकारको, उस्तै उस्तै व्यवहार गर्ने, बोल्ने मान्छे देख्यो भने तपाईँको मायासँग चाहिँ कनेक्सन हुन्छ। यही हो अवचेतन मन। अतः मेरो जीवनमा या हाम्रो जीवनमा जे जति हाम्रो लाइक डिसलाइक, राम्रो नराम्रो फिलिङ जुन हामीलाई आउँछ, त्यो जम्मै सानो बेला मलाई कसले हुर्कायो, कसरी हुर्कायो, कहाँ हुर्कायो, त्यो जम्मै मेरो अवचेतन मनमा गएर बसिसकेको हुन्छ। अनि त्यसले मैले नचाहिकन पनि त्यसले रियाक्सन चाहिँ गरिरहेको हुन्छ। यानि बाउ यदि बहुत खराब छ, पिटी पिटी छोराछोरीलाई हुर्काउँछ भने त्यो बाउले छोरालाई या छोरीलाई, त्यो छोरी बिहे गरेर गएपछि उनलाई त्यो श्रीमान देख्दा श्रीमानले पनि यदि पिट्न थाल्यो, गाली गर्न थाल्यो भने अब श्रीमान बिर्सेर उसले बाउसँग लिङ्क गर्छ क्या, किनकि बाउले त उसलाई पिटेर हुर्काएको थियो। त्यसकारण श्रीमानले पनि हात उठायो या श्रीमतीले पनि केही गर्यो भने, यदि आमाले पिटेर हुर्किएको कोही केटा छ भने ऊ श्रीमतीदेखि थर्कमान भइरहेको हुन्छ, किनकि त्यो आमाको झल्को आइदिन्छ उसलाई त्यो व्यवहार आउँदाखेरि। त्यसकारण हामी जे छौँ जस्तो छौँ सबै हाम्रो सबकन्सियस माइन्डले सञ्चालित भइरहेको हुन्छ। यसैले हामी हाम्रो बसमा छैनौँ। अब यसको एउटा राम्रो पक्ष के छ त भने सबकन्सियस माइन्ड कन्सियस माइन्डले जस्तै विचार, बुद्धि, तर्कको आधारमा बोल्दैन। यो बोल्ने तरिका सिम्बोलिक हुन्छ। के बोलेको हुन्छ? यो सिम्बलमा बोल्छ। त्यसकारण सबकन्सियस माइन्डलाई बुझ्नको लागि सिम्बललाई बुझ्ने हो। अनि मलाई के भइरहेको छ, अब के हुनेवाला छ भन्ने कुरा बुझ्नलाई मैले सिम्बोलिजमलाई बुझ्नुपर्ने हुन्छ। अब सिम्बल भने कस्तो हुन्छ? जस्तै सपनामा तपाईँले सर्प देख्नुहुन्छ, सर्पले लखेटेको। अब यसको मतलब होइन कि बाहिर आएपछि तपाईँलाई सर्पले लखेट्छ, यो होइन। सर्प भनेको खतरनाक मान्छेको सिम्बल हुन जान्छ, विषाक्त मान्छे, टक्सिक, जसले तपाईँको ज्यानै लिन सक्छ, बर्बादै गर्न सक्छ, त्यस्ता मान्छेहरू तपाईँको आसपास हुन सक्छ। अनि यी मान्छेहरू यिनीहरूले गरेको व्यवहार तपाईँको सबकन्सियस माइन्डमा बस्छ। भरे सपना देख्दाखेरि सर्पले लखेटेर ल्याएको हुन्छ या बाघले लखेटेर ल्याएको हुन्छ, भूतले लखेटेर ल्याएको हुन्छ। यो जम्मै भूत, बाघ, प्रेत, यो जति पनि सपनामा हामी देख्छौँ त्यो जम्मै सपना भनेको रियल भन्दा सिम्बोलिक हो। त्यो सिम्बललाई हामीले एनालाइज गर्न सिक्यौँ भने अनि बल्ल गएर हामी सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्न सक्ने हुन्छ। सबकन्सियस माइन्डको एउटा राम्रो पक्ष के त, मेरो बानी, मेरो आनी बानी, कमजोरी, यो सारा कुरा जो मलाई मन पर्दैन तर मेरो बुद्धिले त्यसलाई हटाउन सक्दैन, त्यो सबैलाई चेन्ज गर्न सकिन्छ यदि मैले मेरो सबकन्सियस माइन्डलाई या अनकन्सियस माइन्डलाई राम्ररी बुझ्यौँ भने। यसलाई पहिलो कुरा बुझौँ, यो चेन्ज हुन्छ। जसरी मेरो लोभ चेन्ज हुन्छ, मेरो डर चेन्ज हुन्छ, मेरो रिस चेन्ज हुन्छ, मेरो सारा कुरा चेन्ज हुन सक्छ, किनकि त्यो सबै कुरा त मेरो सबकन्सियस माइन्डमा छ, त्यो प्रोग्राम छ। त्यसलाई चेन्ज गर्नको लागि हिप्नोसिसले चेन्ज हुन सक्छ, मेडिटेसनले चेन्ज हुन सक्छ, र अहिले मैले सपनाको कुरा गर्नुभएको, सपनाबाट चेन्ज हुन सक्छ। अलिकति सपनामा ध्यान दिनु। हामी जति पनि साधक साधिकाहरू छौँ, साधना गर्दै जाँदा तपाईँ अवचेतन मनमै सबकन्सियस माइन्ड, अनकन्सियस माइन्डमा गएर ठोकिन्छ। हेर्नुहोस् है, ध्यानपूर्वक विचार गरिरहँदा अनकन्सियस माइन्ड बिर्सिरहन्छु मैले, किनकि नामै अनकन्सियस, कन्सियसै हुँदैन। तर ध्यान गर्दै जाँदा मेरो बाउले झ्याम झ्याम लात हानेको मैले कुन उमेरमा, म 2 वर्षमा 3 वर्षमा मैले बिर्सिसकेँ, तर ध्यानमा त्यो लिङ्क भइदिन्छ क्या। त्यसकारण कति मान्छे ध्यान गरेपछि, ध्यान गर्न अगाडि ऊ हाँसिरहेको मान्छे पनि ध्यान गर्दा रोएको रोइ रोएको रोइ, पीडा दर्द, ऊ त जन्मौँ जन्मको पीडा चाहिँ निकाल्न थाल्छ। यसलाई एकदमै ध्यानपूर्वक सुन्नुहोस्। सबै मान्छेलाई त्यस्तो हुँदैन, तर कति ध्यानको गहराइमा जाँदा ऊ त अवचेतन मनमा जान्छ, चेतन मन सुत्दै जान्छ, विचार कम हुँदै जान्छ, भाव चर्को हुँदै जान्छ। के रे विचार, के रे विचार कम हुँदै जान्छ, भाव चाहिँ बढ्दै जान्छ। किनकि अवचेतन मन त भावको भाषा बोल्छ त्यसले। मान्छेको चेतन मनको जुन ल्याङ्ग्वेज त्यहाँ काम चल्दैन, त्यहाँ चल्ने काम भनेको भावले चल्छ, सिम्बलले चल्छ। त्यसकारण तपाईँ ध्यान गर्दै जाँदा अवचेतनभित्र पुग्छ, किनकि कन्सियस माइन्ड त बाइपास गरियो ध्यानमा। कन्सियस माइन्ड बाइपास हुनासाथ अब तपाईँले फेस गर्ने माइन्ड के त? अवचेतन मन। त्यो अवचेतन मन जहाँ तपाईँले कुखुरा चोरेको होला, बिर्सिसक्यो तर चोरेको होला, त्यो कुखुरा चोर्दाखेरि चाहिँ गालामा झ्याम्म कसैले हिर्काएको होला, अहिले त बिर्सिसक्यो। अथवा कति केस त रेप केसेसहरू हुन्छन्, कति चाहिँ हत्याको प्रयासको केसेसहरू हुन्छन् है। सानै बेला चाहिँ मलाई घाँटी थिचेर कसैले मार्न खोजेको मैले बिर्सिसकेँ, तर मलाई जहिले पनि चाहिँ घाँटीमा चाहिँ सपनामा चाहिँ अठ्याएको जस्तो फिलिङ हुन्छ कति मान्छेको, किनकि उसको लिङ्क छ पास्टमा। त्यसकारण ध्यान गर्दै जाँदा तपाईँ त्यो सबकन्सियस माइन्डमा ठोकिँदै जानुहुन्छ। अनि सबकन्सियस माइन्डमा दुःखद कुरा, पीडादायक कुरा धेरै छ भने अनि बाहिर आउँछ त्यो, रुनुको रूपमा, चिच्याउनुको रूपमा, छटपटिनुको रूपमा, बौलाउनुको रूपमा। कति मान्छे बौलाइदिन्छ नि ध्यानमा, किन बौलाएको त भन्नाले उसँग नमिठो एक्सपिरियन्स यति छ, यति छ, यति छ। त्यो सपनामा पनि त्यो मान्छे सुत्दाखेरि सपना गतिलो देख्दै देख्दैन, कसलाई कसैले लखेटेको, कसैले पिटेको, माथि चढ्यो भने खसेको, खालि नेगेटिभ सपना मात्रै आइदिन्छ, किनकि पास्टको सबै कुरा सिम्बोलिक रूपमा आइरहेको छ। त्यसकारण खराब सपनाको मतलब के त भन्नाले मेरो पास्ट ठिक छैन, मैले त्यो पास्टलाई करेक्सन गर्नुपर्छ भन्ने सङ्केत हो। मैले जसरी बाँचेको छु जीवन त्यो गलत हो, त्यो जीवनले मेरो पास्टलाई करेक्ट गरिरहेको हुँदैन, त्यसलाई कन्टिन्युटी दिइरहेको हुन्छ बरु। त्यसकारण त्यो पास्टलाई मैले करेक्सन चाहिँ नगरेसम्म मेरो सपना पोजिटिभ आउँदै आउँदैन। Point to be noted. Sapna negative आइरहन्छ। अनि ध्यानमा त्यो सपना नेगेटिभ आउने मान्छेको ध्यानमा चर्को हुन्छ, बेलख बन्दामा पर्छ ऊ। किन भन्नाले त्यहाँ त छ के छ के छ के छ, अहिलेसम्म त छोपिराखेको कन्सियस माइन्डले, अब त्यो चाहिँ निस्किन थाल्छ। त्यो निस्कनुलाई क्याथार्सिस भनिन्छ। त्यो हुनु भनेको राम्रो, यदि कन्ट्रोलमा छ भने, कन्ट्रोलबाट बाहिर गयो भने त्यहीँबाट खुस्कन सुरु हुन्छ। त्यसकारण ध्यान गर्दा गर्दै मान्छे खुस्केका मान्छेहरू पनि हुन्छन्, अनि सिधै डक्टर कहाँ जानुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ, किनकि ऊ कन्ट्रोलबाट बाहिर गयो। कन्ट्रोलमा बसेर छोड्न मिल्छ त्यसलाई, तर कन्ट्रोलबाट बाहिर गयो भने के हुन्छ भने त्यसले तपाईँको साइकोलोजी चाहिँ ड्यामेज गरिदिन्छ। जस्तै खोलामा पानी कन्ट्रोल लेभलमा आउँदाखेरि सिँचाइको लागि बहुत काम लाग्छ, कन्ट्रोलमा आउनु पर्यो नि, मर्यादामा रहेर। तर बाढी आइदियो, यस्तो बाढी, भीषण बाढी आइदियो भने त्यो जुन खेत छ नि छेउछेउको, त्यो खेतलाई पानी पुर्याउनुको साथसाथै बगाएर लगिदिन्छ। ध्यानमा मान्छे फुस्किनु भनेको त्यही हो। ध्यानमा एक हदसम्म चिच्याउनु राम्रो, कराउनु राम्रो, ध्यानमा यो जति आउँछ त्यो त शुद्धिकरण हो। तपाईँले सबकन्सियस माइन्डलाई प्युरिफाई गरिरहनु भएको छ, तपाईँको मन शुद्ध हुँदैछ, यो त राम्रो हो, तर हदबाट बाहिर गइदिन्छ। त्यसकारण चाहिँ गुरुको निर्देशनमा, त्यो पनि अनुभवी गुरुको निर्देशनमा ध्यान गर्नुपर्छ र गुरुको वचनलाई चाहिँ क्रस गर्न हुँदैन भन्नुको कारण त्यही हो, किनकि त्यो अवचेतन मनको बाढीले तपाईँलाई खेदिदिन्छ। अतः कन्ट्रोलमा रहेर त्यो निस्क्यो भने अनि त्यहाँबाट प्युरिफिकेसन सुरु भयो। म अवचेतनका पीडा र दर्दबाट म चाहिँ मुक्त हुन्छु। त्यसपछि मेरो जीवन, मेरो व्यवहार बदल्न थाल्छ, मेरो व्यवहार बदलिन थाल्छ, मेरो स्वभाव बदलिन थाल्छ, किनकि अब म शुद्ध भएँ। यो ध्यानको कुरा भयो कि। त्यसकारण तपाईँले ध्यान गर्दा एउटा ध्यानमा राख्नुपर्ने कुरा, अलिकति एबनर्मल जस्तो भयो भने तुरन्तै गुरुको शरणमा जाने, नत्र तपाईँ डक्टरको शरणमा जानुपर्ने हुन्छ। फेरि डक्टर त गुरु होइन, त्यसकारण उसले त के दिन्छ, औषधि दिन्छ। त्यो औषधिले दिमागलाई पावरफुल बनाउँदैन, स्लो डाउन गराइदिन्छ, अनि जिन्दगीभर तपाईँ कमजोर भएर बाँच्नुहुन्छ। त्यसकारण अवचेतन मन जब चलायमान हुन्छ, यसलाई मर्यादित रूपमा रिलिज गर्नु ध्यानमा, त्यसले तपाईँलाई जीवन बदल्न सहयोग गर्छ। अब यो त ध्यानको कुरा भयो, अब अलिकति सपनाको कुरामा नै जोड दिउँ। जब जब तपाईँ शुद्ध हुँदै जान्छ, तपाईँको मन शुद्ध हुँदै जान्छ, अनि तपाईँको सपनाको प्याटर्न बदलिन थाल्छ। उदाहरण सुन्नुहोस्, किनकि मैले त जिन्दगीभर भोगेको कुरा भयो। उदाहरण सुन्नुहोस्, यदि तपाईँलाई सपनामा बेला बेला सर्पले लखेट्ने, सर्पले बेर्ने, बेला बेला टोक्ने गरिरहेको छ भने तपाईँको अवचेतन मनमा प्रब्लम छ, थुप्रै प्रब्लम छ। र त्यो अवचेतन मन भनेको पास्ट टेन्स सिम्बोलिक रूपमा सर्पको रूपमा सर्पले टोकिरहेको आइरहेको छ। अब वर्तमानको जिन्दगी पनि तपाईँको ध्वस्त छ भने पास्ट त खत्तम छ नै, तर अहिले मलाई सर्पले लखेटिरहेको छ र बेरिरहेको छ र टोकिरहेको छ भने मेरो वर्तमान जीवन पनि खत्तम छ। सिम्बल हो। सर्प जस्ता मान्छे हुन्छन्, टोकेपछि चाहिँ विष लाग्छ, विषले तपाईँलाई कि मारिदिन्छ कि छटपटाइदिन्छ। त्यो जिन्दगी भइरहेको छ मेरो पास्टको कारण मेरो प्रेजेन्ट ध्वस्त भइरहेको छ। जबसम्म तपाईँको पास्टको यो विकारलाई सफा गर्नुहुन्न तबसम्म फेरि यस वर्तमानको जीवन पनि तपाईँ लाइनमा आउँदैन। यही दुःख भोग्नुपर्छ, यही पीडा भोग्नुपर्छ, यही बार बार दोहोरिनुहुन्छ। त्यसकारण ध्यान गर्दै जाँदा, साधना गर्दै जाँदा सपनालाई नोट गर्नै पर्ने हुन्छ। तपाईँले सपना, त्यसलाई ड्रिम डायरी भनिन्छ, त्यो सपना लेख्दै जाने, अनि मात्रै थाहा हुन्छ तपाईँलाई मेरो पहिलो ध्यान गर्न अगाडिको सपना कस्ता थिए र अहिलेको सपना कस्तो छ। अब मैले आफ्नै अनुभवबाट उदाहरण दिउँ। यदि तपाईँलाई सर्पले टोकिरहेको छ भने तपाईँको पास्ट ठिक छैन र प्रेजेन्ट पनि ठिक छैन। अनि साधना गर्दै जाँदा तपाईँ जति जति शुद्ध हुँदै जानुहुनेछ, अध्यात्ममा अगाडि बढ्दै जानुहुनेछ, सर्प त देखिन्छ सपनामा, तर अब उसले लखेट्न त लखेट्छ तर टोक्न सक्दैन, टोक्न प्रयास गर्छ तर टोक्न सक्दैन। अथवा अर्को सपना पनि हुनसक्छ, सर्पले टोक्न आएको मैले निमोठेर मारिदिएँ सर्पलाई, यो पनि हुनसक्छ। यसको मतलब फेरि सिम्बल भाषामा के भन्यो भने अझै पनि तिम्रा शत्रुहरू छन्, अझै पनि तिम्रा पास्टले तिमीलाई घोचिरहेको छ, तर पहिला जस्तो तिमीलाई बर्बाद अब गर्न सक्दैन पास्ट। तिमी बलियो भइसक्यौ, किनकि तिमीले सर्पलाई मारिसक्यौ। टोक्न त आएको हो तर टोक्न सकेन, लागेन भने तिम्रो चारैतिर तिमीलाई हमला गर्नेहरू अझै छ, तर त्यसले केही फरक पार्दैन, ढुक्क हो। अब हेर्नुहोस्, सपनाले तपाईँलाई गाइड गरिसक्यो। अवचेतन मन यसरी नै बोल्छ। अवचेतन मन चाहिँ भाषामा बोल्दैन, प्रिय अब तिमी पहिलाभन्दा राम्रो भइसक्यो भनेर भन्न आउँदैन सपनामा। उसले सपनामा सिम्बलको रूपमा भन्न। अनि सपनामा नचाहिने मान्छेहरू, मन नपर्ने मान्छेहरू, पेल्ने मान्छेहरू, दुःख दिने मान्छेहरू, काम न काजका फेरि न्युट्रल मान्छेहरू जसको कुनै अर्थ छैन, त्यही मात्रै देखिरहनुको मतलब तपाईँको जीवन रिङ रोडमा चाहिँ घुमे जस्तै कतै पुग्दैन, त्यहीँ घुमिरहेको छ भन्ने अर्थ लाग्यो। किनकि यहाँ काम न काजका मान्छे भेटिरहनु भएको छ। काम न काजका भनेको जुन मान्छेसँग न ठुलो कुनै सिप छ, न बुद्धि छ, न ज्ञान छ, न धन छ, न सौन्दर्य छ, केही छैन, सामान्य, त्यस्ता सामान्य मान्छे भेटिरह्यो भने मेरो जिन्दगी चाहिँ स्टक भयो, कतै फस्यो है, जिन्दगी फस्यो, खराब त भएको छैन तर फसिसक्यो भन्ने अर्थ लाग्छ। तर इनकेस तपाईँले सपनामा, अब त्यही सपना, मेरो सपनामा म स्टक छु भनेर त बुझेँ मैले, तर साधना गर्दै गर्दै गयो भने अब सपना चेन्ज भएर अनि राम्रा मान्छे भेट्न थाल्छ, भेटिन थाल्छ, अर्थपूर्ण राजाहरू, प्रधानमन्त्रीहरू, गुरुहरू, महापुरुषहरू, शक्तिशाली मान्छेहरू। अब मैले भेट्ने उनीहरू नि सपनामा भेट्न थालेँ भने मेरो लाइफ चाहिँ चेन्ज भयो, I'm changing. अब म त्यो मान्छेको चेतनासँग मेरो चेतना कनेक्ट हुँदैछ है, म पनि त्यतै जाँदैछु भन्ने अर्थ लाग्छ। अब त्यो मान्छेसँग भेटेर मात्र हुँदैन, त्यो मान्छेले के गर्छ त्यसमा पनि निर्भर हुन्छ। मातातीर्थमा हाम्रो पहिलो आश्रम हामीले बनाएर त्यहाँ बसेका थियौँ। त्यो बेला मैले सपनामा के देखेको थिएँ भने बिल क्लिन्टनको पालो त्यो बेला बिल क्लिन्टन आश्रममा आएका थिए कि मातातीर्थ आश्रममा। अनि सपनाबाट बिम्झेँ, खुसी त भएँ म एकदम, बिल क्लिन्टन आएको होइन, तर मलाई त थाहा भयो उनले आएर मसँग सिकेर गएको भए अद्भुत ट्रान्सफर्म हुन्थ्यो त्यहाँ, तर केही नसिकिकन यसरी आएर गयो। तर यो पनि शुभ सङ्केत हो। त्यसको केही समयपछि म अमेरिका जान पाएँ। हेर्नुहोस् है, that is the symbol. अब उसले त्यहाँ सिकेको भए अझ धेरै ठुलो कुरा हुन्थ्यो क्या।
त्यसकारण the dream will tell you. सर्प देखेर हुँदैन, सर्पले कतै चाहिँ सर्पले तपाईँलाई माया गरेको देख्यो भने फेरि अद्भुत भयो। भगवान् नारायणलाई चाहिँ सर्पले यसरी चाहिँ सुरक्षा दिएको हुन्छ नि शेषनागले, त्यस्तै सपनामा पनि तपाईँलाई सर्पले चाहिँ रक्षा गर्न थाल्यो भने यो भनेको तपाईँको लाइफ चाहिँ अब अपग्रेड भइरहेको छ भन्ने अर्थ लाग्छ। त्यस्तै कुकुर देख्नु, बिरालो देख्नु, मान्छे देख्नु त्यो ठुलो कुरा भएन, त्यसले के गर्छ मलाई त्यो ठुलो कुरा हुन्छ। त्यो अनुसार सिम्बोलिक रूपमा के बुझ्नु पर्यो भने मैले मान्छे भेटिरहेको छु, मलाई कसैले लखेटिरहेको छ कि लखेटेको छ अनि मैले बिम्झेँ भने यो त नेगेटिभ सपना भयो, तर मलाई लखेटिरहेको छ, तर त्यसपछि मैले चाहिँ फनक्क फर्केर त्यो मान्छेलाई पनि लखेटेर भगाइदिएँ भने अब यसको मतलब मेरो जीवनमा कुनै आपत्तिजनक घटना आउँदै छैन भन्ने समस्या आए पनि मैले सल्टाउन सक्छु। यी जम्मै सिम्बलबाट बोल्छ अवचेतन मन। त्यसकारण यहाँ मैले यहाँहरू सबैलाई भन्न खोजेको कुरा सपना नोट गर्ने बानी बस्छ। सपनाभन्दा हितकर साथी कोही पनि हुँदैन दुनियाँमा तपाईँ, किनकि सपना तपाईँको अवचेतन मन हो या सबकन्सियस माइन्ड हो। सबकन्सियस माइन्डको पावर अघि मैले भने नि, यसले इन्फर्मेसन चाहिँ बिट गर्ने 1 करोड 10 लाख हुन्छ एक सेकेन्डमा। त्यसकारण जति जति हामीले सबकन्सियस माइन्डलाई बुझ्दै जान्छौँ त्यति त्यति हाम्रो जीवन उन्नतितिर, प्रगतितिर, शान्तितिर, मुक्तितिर बढ्छ। अनि यसैको लागि गर्न सक्ने हामीले के त भन्नाले सपनालाई लेख्नु, शीर्षक दिएर लेख्नु, अनि त्यो सपनालाई एक महिना लेखिसकेपछि पढ्दै आउने सबै सपना। त्यो पढ्दै आउँदाखेरि पहिलाको सपना र अहिलेको सपनामा के फरक भयो हो, त्यो फरक तपाईँले पाउनुभयो भने ल है मलाई साधनाले अब काम गर्यो, होइन गरे, पहिला पनि सर्पले लखेट्थ्यो, अहिले पनि गर्यो, पहिला पनि प्लेनमा चढ्दा प्लेन खस्थ्यो, अहिले पनि खस्थ्यो भने केही भएन। यसको मतलब तपाईँको साधना गलत भयो, या त तपाईँ गलत हो, या त तपाईँलाई सिकाउने गुरु गलत हो, किनकि तपाईँ लाइनमै आएन। दुई त हुन्छ नि कि गुरुले गतिलो गुरु परेन तपाईँलाई, या त तपाईँ नै गतिलो भएन, दुई मध्ये त एउटा भएकै हो नि, नत्र मेरो सपना किन चेन्ज हुँदैन है। त्यसकारण सपना भनेको तपाईँको ऐना हो, ऐना केही हो, ऐना। ऐनामा देख्छ नि आफ्नो अनुहार, सपनाले देखाउँछ तपाईँको आध्यात्मिक प्रगति, जीवनको प्रगति, उन्नति, शान्ति भइरहेको छ, या तपाईँ जहाँको त्यहीँ अडिरहनु भएको छ, या अझ खस्किँदैछ। ध्यान गरिरहेको धेरै भयो तै पनि मलाई भूतले लखेट्छ सपनामा भन्यो भने तपाईँ ध्यान गरिरहनु भएको छैन कि तपाईँले गुरुलाई धोका दिइरहनु भएको छ कि गुरुले तपाईँलाई धोका दिइरहेछ, दुई मध्ये एउटा। नत्र तपाईँ लाइनमा त आउनुपर्ने, लाइनमा आएन मतलब कतै न कतै चाहिँ मिस्टेक छ। त्यसैले फेरि जाँदा जाँदै सबकन्सियस माइन्ड, एकचोटि यो सबकन्सियस माइन्डलाई बुझेपछि यो जति पनि ठुला ठुला कलाकारहरू, वैज्ञानिकहरू, दार्शनिकहरू, मुक्त पुरुषहरू सबैलाई सपनाले गाइड गरेका हुन्, सबैलाई सपनाले सङ्केत दिन्छ, किनकि उनीहरूको सपना चाहिँ पोजिटिभ आइदिन्छ। अनि यो ध्वस्त भएका मान्छेहरू सबैलाई चाहिँ बर्बाद चाहिँ दिउँसो मान्छेले बर्बाद पारिदिन्छ, राति सपनाले बर्बाद पारिदिन्छ। अनि ऊ दिउँसो पनि खुसी छैन, राति पनि खुसी छैन, त्यसकारण उसलाई डिप्रेसन हुने चान्स बढ्छ, किनकि ऊ दिउँसो पनि पीडित, राति पनि पीडित, उसलाई एङ्जाइटी हुने चान्स हुन्छ। तपाईँको एङ्जाइटी कहिले किन नगएको भन्नाले तपाईँको पास्टमा प्रब्लम छ र सपनामा प्रब्लम छ, एङ्जाइटी जाँदै जाँदैन तपाईँको। त्यसकारण एङ्जाइटी जस्तो, डिप्रेसन जस्तो समस्याबाट बाहिर आउनुलाई के हुनु पर्यो? सपना चेन्ज हुनु। अब सपना चेन्ज गर्नलाई साधनाको निरन्तरता, एउटा गुरुलाई समात्नुहोस्, वेबर हिम हो, गुरु माता पिता, गुरु बन्धु सखा भनेरै समात्नुहोस्, किन तपाईँ पहिला पार हुनु पर्यो, त्यसपछि तपाईँ आफ्नो मालिक। तर पहिल्यै मालिक हुन थाल्यो भने बजारमा चाहिँ आमाको औँला छोडेर भागेको बच्चा हराए जस्तै साधकहरू हराउँछ। त्यसकारण पहिलो लेभलमा त तपाईँ समर्पित भएरै जाने, अनि तपाईँ जहाँ चाहिँ तपाईँको गल्ती भयो, जहाँ कमजोरी भयो, त्यसको जिम्मा तपाईँको होइन गुरुको हुन्छ। अब तपाईँले मनमानी गर्न थाल्नुभयो भने तपाईँको जिम्मा तपाईँले नै लिनुपर्ने हुन्छ। मनमानी भनेको साधकको सबभन्दा ठुलो कमजोरी भनेको निरन्तरता नदिनु। के नदिनु? निरन्तरता। ऊ त गृहस्थ मान्छे, अनि परिवारमा हजारवटा बहाना छ साधना नगर्ने, किनकि तपाईँले घर बनाएको यही के त साधना नगर्ने भनेर बनाएको, नत्र त आश्रम बनाउँथ्यो। घर बनाउनुको मतलब नि के, म साधना गर्दिनँ भनेर बनाएको हो नि। त्यसकारण घरको संरचना हेर्नुहोस् त, अचेलका मोडर्न मान्छेको घरमा त त्यहाँ बाथरुम पनि हुन्छ, एट्याच बाथरुम पहिला त हुँदैन थियो, अहिले त एट्याच बाथरुम हुन्छ, बैठक हुन्छ, मान्छे भेट्ने ठाउँ भनेर सबै ठाउँ हुन्छ। तर ध्यान गर्ने भन्ने एउटा कोठा पनि हुन्छ, बरु हग्ने कोठा हुन्छ, तर साधना गर्ने कोठा हुँदैन। यसको मतलब साधना गर्दैन भनेरै बनाएको हो नि त्यो। तपाईँको घरको संरचनै गलत छ। So you have to change your structure of house first. एउटा त त्यो कस्तो घर हुनु पर्यो भने स्वास्थ्यको हिसाबले पनि क्रस भेन्टिलेसन नभइकन त्यो घरमा बस्नै हुँदैन। पूर्वबाट झ्याल छ भने पश्चिममा पनि झ्याल हुनुपर्छ, उत्तरमा झ्याल छ भने दक्षिणमा झ्याल हुनुपर्छ। त्यस्तो भएन भने के हुन्छ, त्यहाँ भित्रको हावा सड्छ, तपाईँको शरीरबाट निस्केका डेड सेलहरू उडिरहन्छ, अनि त्यो चिहानमा बसेको जस्तो हुन्छ। त्यसले तपाईँको पुरानो पीडालाई त्यही सेलले चाहिँ तपाईँलाई रिभाइभ गरिरहन्छ। त्यसकारण कोठा त कस्तो हुनु पर्यो भने सक्यो भने त पशुपतिनाथ जस्तै चारैतिर खुल्ने खालको, चारैतिर खुल्ने अलि चाहिँ अव्यावहारिक छ भने कमसेकम तिनतिर खोलाउनु, त्यो पनि सकिँदैन भने दुईतिर खोलाउनु, दुईतिर खुलेन भने तपाईँ घरमा होइन चिहानमा हुनुहुन्छ भनेको। किनकि यसको मतलब के त, त्यहाँ परिवारको जुन सेलहरू, डेड सेलहरू मरिरहेको हुन्छ, हावामा तैरिरहेको हुन्छ। त्यो तपाईँले लाइट बिम आउँदाखेरि यसरी घाममा देखिन्छ नि, साना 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 कण, त्यो धुलो उडेको होइन, तपाईँकै सेल उडेको, डेड सेल छ। अब तपाईँ त डेड सेलको घेरामा छ, अन्त हरेक डेड सेलमा तपाईँको विचार, तपाईँको बुद्धि, तर्क, गणित, पीडा, दर्द त्यसमा रेकर्ड हुन्छ। फेरि रिमाक्सले त्यसले तपाईँलाई पुरानो जिन्दगी दोहोऱ्याउन बाध्य पार्नुहुन्छ। त्यसकारण एउटा त कोठामा प्लान्ट हुनु पर्यो, कोठामा क्रिस्टल्सहरू हुनु पर्यो आदि इत्यादि, जसले तपाईँको कोठालाई कोठा होइन मन्दिर बनाउन सक्छ। हाम्रो संरचना त्यस्तो छैन। त्यसकारण बिस्तारै घरलाई के परिवर्तन गर्नु पर्यो, नत्र भने घर बनेकै साधना नगर्ने हिसाबले बनेको, त्यसकारण त्यहाँ गरिँदैन। त्यो च्यालेन्ज हो। त्यसैले जो जो साधकहरू अवेर भइसक्नु भएको छ, कमसेकम एउटा कोठा बनाउनु। त्यो कोठा छैन भने कमसेकम एउटा खाट आफ्नो अलग्गै, त्यो खाटमा कसैलाई छुन दिन्न, कसैलाई सुत्न दिन्न, अरू केही गरिँदैन। म बिहान उठ्न साथ त्यही खाटमा, सुत्न अगाडि त्यही खाटमा साधना गर्ने। यो नियमितता तपाईँले 9 महिना, किनकि एउटा बच्चा जन्मिनको लागि 9 महिना लाग्छ, 9 महिना निरन्तरता दिनुहोस् अनि सपना लेख्दै जानुहोस्, then you will see the change of life. यति सिरियस भएन भने डुब मरो भन्छ नि, चुल्लु भर पानीमा डुब मरो, यही हुन्छ नि। नभने पनि हाम्रो जिन्दगी त डुबिरहेकै हुन्छ, शारीरिक रूपमा डुबिरहेको हुन्छ, मानसिक रूपमा डुबिरहेको हुन्छ। आर्थिक उन्नति गरेर के गर्ने, बाहिरको प्रगति गरेर के गर्ने, मन खोक्रो हुन्छ, छोराछोरीले भनेको कुरा मानिरहेको हुँदैन, छोराछोरी ड्रग एडिक्ट भइदिन्छन्, छोराछोरी चाहिँ जे पाइ त्यही गरेर हिँडिदिन्छन्, जसको कारणले आमा बाबुको पीडा झन्झन बढ्दै जान्छ, बुढेसकालमा झन् बढी पीडा भइदिन्छ। यो सारा दुःख दर्दबाट मेटाउने तपाईँलाई कोही मान्छे छैन धरतीमा तपाईँ बाहेक। त्यसकारण त्यसको आयोजन आफैले गर्नुपर्छ। Thank you.